यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्टजीव जीवातवे नमः। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। उद्देश्य गरिसकेर लक्षण प्रारम्भ भयो। त्यसमध्ये पहिले नित्यको गरियो। नित्य भनेका संसार सम्बन्ध छँदै छैन उहाँहरूको, कर्म सम्बन्ध छैन। भगवानका नित्य पार्षदहरू उहाँहरू नै नित्य आत्मा हुनुभयो। मुक्त भनेको संसार थियो अब छैन, त्यो आनन्द सागरमा डुबुल्की लगाएर रहने मोक्ष दशामा उहाँहरू मुक्त हुनुभयो। बद्ध भनेका त हामीलाई हेरे पुगेको, अरू हेर्नै परेन। ब्रह्मादेखि लिएर भूषणासम्म सबै हामी के हौँ? बद्ध हौँ। अब केवल आत्माका विषयमा हामी सुनिराखेका छौँ। त संसारले सन्तप्त भइसकेपछि संसार बन्डडेलो हो, त्यसले सन्तप्त भएपछि छटपटाउँदै छटपटाउँदै आत्मरक्षाका निम्ति यताउति शास्त्र सुन्दा एउटा थाहा भयो कि यो अत्यन्तै यो शरीर यो जड त विवेक भइसकेपछि अब यसलाई छोड्नु त्यसलाई पाउनु इच्छा त भइ नै हाल्छ होइन। हानि गर्नेलाई छोडौँ भन्ने सबैलाई लाग्छ, यो हेय हो भन्ने जानेपछि त्यो त्याज्य हुन्छ। जो आफ्नो लागि लाभ दिने हित गर्ने छ भने त्यसलाई के गरिन्छ? प्राप्त गर्ने प्रयास गरिन्छ, हो कि होइन? त्यो हो। अब उनले के गर्न थाले भन्दा स्वरूप प्राप्तिमा अब प्रयास गरे। आत्मस्वरूप, स्वरूप भनेको स्वस्य रूपम स्वरूपम, आफ्नो रूप जो आफू हो त्यसलाई कसरी थाहा भयो त भन्दा म चाहिँ यो मकारवाच्य हुँ, जीव मकारवाच्य हो, त्यो 25औं हो भनेर जाने। पञ्चविंशा आत्मा भवति। आज लक्ष्मी आउनुभएको छैन?
आज आउनु भएन जस्तो।
ए, उहाँ आउँदाखेरि अलिअलि सजिलो हुन्थ्यो, यसो सँगसँगै विषयहरू सङ्ग्रह गरिदिनुहुन्थ्यो, नभए हजुरहरूले आफै गर्ने। 25औं चाहिँ के हो अरे? आत्मा हो होइन। हिजो कहाँसम्म भनिसकिएको छ अनि त्यसको विवरण अहिले भन्ने भनेर भोलि भन्ने भनेर भनिएको छ भने सुकित सुकिन अप्राकृत स्वरूपाकाराञ्च अनुसन्धाय यहाँसम्म कहाँ पुगेका छौँ हामी?
यहीँसम्म छ।
भयो।
अनुसन्धाय।
पूर्वम यो पनि भन्न त भनिएको थियो होला, अलि पुगेको थियो कि थिएन। पूर्वम स्वेन अनुभूत दुःखादिक्येन, पहिले कति हो कति धेरै दुःख थियो नि त होइन। यो ज्ञान हुनुभन्दा अगाडि कति थियो कति दुःख, त्यो धेरै दुःखका कारण अल्परसासक्ता, अल्परसे रसे आसक्ता भयो। यो अल्परस भनेको के हो? नयाँ स्वरूप नै अल्परस हो। किन अल्परस भनेको? अरे यति आनन्द स्वरूप छ यो जीव, किन अल्परस भनेको यो भन्दा परमात्माका दृष्टिमा के छ? यो के छ? अल्परस छ। भगवत अनुभवका दृष्टिमा आत्मरस के छ अरे? अल्प छ, अल्प छ। एतत् अल्परसे आसक्ता, त्यसैमै अब लाग्ने भयो, उनलाई त्यो चाहियो। अब उनी त्यो खोज्न सुरु गरे। त्यसो हुँदा के गर्नु पर्यो भन्दा किन अल्परसमा आसक्त भयो भन्दा अर्को पनि बताउँदा ज्ञानानन्दमय परमात्मा विवेकम कर्तुम अशक्तः। भगवान ज्ञान र आनन्दका खानी हुनुहुन्छ नि भन्ने विवेक गर्नतिर उनी जाँदै गएन। किन भन्दा त्यो दुःखाधिक्य थियो नि त, साह्रै धेरै आत्तिएकाले अलिकति उपलब्धि पाउँदा भइगयो, मलाई पुगिगयो, जेसुकै होस् अब पहिल्यै लडे पनि केही छैन भन्छ कि भन्दैन? भन्छ नि त, भन्छ कि भन्दैन?
उता अरू योभन्दा अरू पनि उपलब्धि छ नि त, अपरिमित उपलब्धि छ, परमात्मा प्राप्ति रूपी उपलब्धि छ भन्नेतिर ऊ चासै गर्दैन। के भइगयो? आत्मप्राप्ति नै सबै कुरा भइगयो, उसलाई पुगिगयो। अस्ति फेरि उता गर्दा गर्दा यो हातको पनि फुत्किने हो कि, त्यो पनि नपाइने हो कि भन्ने हुन्छ नि त, हुन्छ कि हुँदैन? त यो आत्मप्राप्ति भइसक्यो भने, मैले स्वरूप जानिसकेँ भने अब म अरूतिर जान्न, भयो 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 भयो, यसैमा भइगयो नि, त्यो वन ढडेलो यसैमा निभिहाल्यो, अब मलाई अरू किन चाहियो, किन चाहियो? एतत् अल्परसासक्त रस आसक्त ज्ञानानन्दमय परमात्म विवेकम कर्तुम अशक्तः। भगवान ज्ञान र आनन्दका खानी हुनुहुन्छ नि भन्ने विवेक गर्न सकेन उसले, सकेन। नसकेपछि के भयो? अमृत सागरान्तर मग्नानाम उत्कर्षम त्यक्त्वा, ती मुक्तात्माहरू जसले भगवत प्राप्ति गरेका छन्, भगवत अनुभव गर्दैछन्, त्यो महासागर, त्यो आनन्द, अमृत सागर, अमृत भनेको मोक्ष सुख रूपी जो अमृत सागर हो, त्यो आनन्द सागरमा मग्न भनेका डुबेका, चुर्लुम्म डुबेर रमाएका, उनीहरूको उत्कर्षलाई त्याग्यो यसले। अब भगवत अनुभव गर्ने जो मुक्त हुनुहुन्छ उहाँहरूको त कस्तो अनुभव हो, कस्तो दिव्य आनन्द हो त भन्दा अपरिमित आनन्द हो। त्यो आनन्दको सागरमा डुब्नु भएको छ उहाँहरू। त उनीहरूको उत्कर्ष छ त्यस्तो, उनीहरू त्यति धेरै आनन्द पाइरहेका छन् भन्ने कुरालाई यिनले के गरे? त्यागे। अब यिनलाई थोरैले पुग्यो। बुझ्यो? बुझिँदैछ?
हजुर।
कुरो बुझिँदैछ है? उत्कर्षम त्यक्त्वा एतत् आत्मप्राप्ति साधनभूत ज्ञान योग निष्ठा। अब त्यो यो चिज हो, मलाई यो यही आनन्दले पुग्छ भन्ने निश्चय भयो त शास्त्रजन्य ज्ञानद्वारा यहाँसम्म आइपुगे यिनी, अहिले आइपुगे भने शास्त्रले त के पनि भनेको थियो, अपरिमित आनन्द हुन्छ भगवत प्राप्तिमा भनेको थियो नि त। त्यो बाटो हेर्दै हेरेन, त्यो सुन्नै चाहेन, भइगयो मलाई भने पुगेपछि यति भयो मलाई पुग्छ भनेपछि पल्टाइन्छ। त्यतिमै उनी के गरे? शास्त्रमा विराम गरे। अब के गरी भनेपछि यो जड, यो शरीर, यसलाई त्यागेर त्यो आत्मप्राप्ति गर्न, स्वरूप प्राप्ति गर्न चाहिँ के गर्नुपर्छ भन्दा शास्त्रले के भनिदिए अरे? ज्ञान योगको बाटो जानुपर्छ भनिदिए शास्त्रले। शास्त्रले आत्मप्राप्तिका लागि मूल साधन के बताइदिए, मार्ग के बताइदिए? ज्ञान योग बताइदिए, बताइदिए।
ज्ञान ज्ञान।
बुझियो कुरो?
हजुर।
एतत् आत्मप्राप्ति भनेको यो आफ्नो स्वात्म प्राप्ति। एतत् आत्मा किन भनेको भन्दा आफ्नो आत्मा भनेको नि त, अर्को पाउने होइन नि त, उसले आफैलाई पाउने हो जम्मा। एतत् आत्मप्राप्ति साधनभूत ज्ञान योग, तस्मिन् ज्ञान योगे निष्ठा अस्ति यस्य भनेको त्यसमा निष्ठा भएको भयो। ज्ञान योगमा उसले के गर्यो? निष्ठा बनायो।
निष्ठा बनायो।
यो बाटो जाँदाखेरि चाहिँ म त्यो चोकमा, त्यो ठाउँमा पुग्दो रहेछु भन्ने उसले के भन्छ, जिपिएस लगायो, लगायो, लगायो उसले। यहाँबाट जान्छ यति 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 यतिमा ट्याक्कै पुग्दो रहेछ भनेपछि अब उता मोडियो, यो कता मोडियो? ज्ञान योगको मार्गपट्टि।
ज्ञान।
ज्ञान योग निष्ठा। योग फलम आत्मानुभव मात्रम एव। अनि उसले के जान्यो भन्दा पहिला साधन निश्चय गर्नु पर्यो, अनि त्यसको साध्य भनेको फल पनि त निश्चय गर्नु पर्यो नि त। कहाँ पुग्छु त म यो बाटो हिँडेर भने टुङ्गो भएन भने हिँड्दा कहाँ पुगिन्छ? जतासुकै हुन्छ, हुन्छ कि हुँदैन? जाने गन्तव्य पनि निश्चय हुनु पर्यो नि। बाटो यो हो भन्ने जानिसकेपछि यसबाट पुग्ने टुङ्गो चाहिँ यही नै हो भन्ने कुरा पनि निश्चय हुनुपर्दछ, फल पनि निश्चय हुनुपर्छ। साधन निश्चयले मात्रै काम दिँदैन। बुझ्यो? फल र साधनको तारतम्य बुझेन भनेदेखि के हुन्छ? कुइराको काग हिँडे जस्तो हुन्छ, उडे जस्तो हुन्छ। तर मोक्षका निम्ति ऊ लागेको छ भनेपछि मेरो मोक्ष कुन स्वरूपको हो, मैले पाउने फल के हो, र यो जाने बाटो कस्तो हो, कुन चाहिँ बाटो डाइरेक्ट पुग्दछ धेरै झन्झट नगरिकन, होइन? त त्यो त निश्चय गर्नु पर्यो। त्यस कारणले के भयो अरे? योग फलम भनेको योग, यो ज्ञान योगको फल है। योगको फल भनेको अष्टाङ्ग योग भनेर के भनेर अरू अरू योग भने यहाँ के हो? यहाँ योग के छ प्रसङ्ग?
ज्ञान।
ज्ञान योग।
ज्ञान।
योग फलम आत्मानुभव मात्र एव। योगको फल भनेको यो साधनको फल के हो अरे?
आत्मा।
आत्मानुभव मात्रै हो, भनेको आफ्नो स्वात्मानुभव मात्रै हो भन्ने कुरा निर्णय गरे उनले। त्यसैलाई के मान्यो? पुरुषार्थत्वेन अनुभूय हो, मेरो फल पुरुषार्थ चाहिँ त्यति नै हो, म त्यत्तिका लागि म जाँदैछु, यो बाटो ज्ञानयोगको बाटो जाँदैछु, के का लागि?
पुरुष।
आत्मानुभव प्राप्तिका लागि, आफ्नै अनुभव गर्नका लागि म के गर्दैछु? यो ज्ञान योगको बाटो हिँड्दैछु भन्ने भयो। जहिले एउटा फोन चाहिँ आउनै भयो कि एकै मिनट मैले रोक्नुलाई।
हुन्छ हुन्छ।
यो फलमात्मानुभव मात्रमेव पुरुषार्थ तेनानुभूय पश्चात।
ल सघाइदिँदै हुन्छ गुरुजीले मलाई पढ्नलाई। योगफलम आत्मानुभव मात्रम एव पुरुषार्थत्वेन अनुभूय, पुरुषार्थका रूपले, फलका रूपले, फल नै के भयो अरे यहाँनिर? आत्मानुभव भयो है। बुझियो कुरा? पुरुषार्थत्वेन अनुभूय, अनुभव गरेर। यो चाहिँ अब यो हो भन्ने टुङ्गो लाएर भनेको नि, यही हो बाटो ज्ञान योग प्राप्य आत्मा। बाटो भनेको साधन के अरे? ज्ञान योग। साध्य के? आत्मा
आत्मा।
भयो है। अब यो निश्चय। हरे कृष्ण गुरुजी, बुझियो कुरो? साधन के? ज्ञान योग।
ज्ञान योग।
साध्य के? आत्मानुभव अथवा आत्मा भन्दै पुगियो नि, हैन? बुझियो? यति बुझ्नुपर्छ है।
भगवत हजुर।
है, यो निश्चय गरियो। पश्चात अब यहाँ हुन्जेलसम्म त के गर्नु पर्यो र? यो निश्चय गरे तापनि प्रारब्ध नसकियो भने जानै पाइँदैन। प्रारब्ध नसकिउन्जेलसम्म त सबै कुरो जानेर अनुभव गरेर आत्मसाक्षात्कार गरिसक्दा पनि के हुँदैन? शरीर त छुटेकै हुँदैन। हुन्छ?
हुँदैन।
हुँदैन। शरीर त के हुन्छ? रकै हुन्छ नि त। यो त कमाएको छ, पहिले कमाएर ल्याएको छ भने प्रारब्ध त सकिनुपर्छ। जुन दिन पश्चात भनेको प्रारब्धम पश्चात, पश्चात के अरे? प्रारब्धम
प्रारब्धम
बुझियो कुरा? प्रारब्ध सकिएपछिको तात्पर्य के हो? शरीर छुटेपछि, छुट्यो, छुटेपछि संसार सम्बन्ध भगवत प्राप्ति रहित, संसार सम्बन्ध रहित भगवत प्राप्ति रहित, यो दुईटा रहित, रहितको दुईतिर अन्वय हो है। संसार सम्बन्ध भगवत प्राप्ति रहित छ नि त, छ कि छैन? कस्तो अरे? संसार सम्बन्ध रहित भगवत प्राप्ति रहित, दुईटै हो।
भगवत प्राप्ति रहित,
बुझ्यो?
हजुर।
संसार सम्बन्धले रहित र भगवत प्राप्तिले रहित, यो दशा हेर्नु त कस्तो त, यता पनि छुटो उता पनि छुटो, भिरको चिचिन्डो, भिरको चिचिन्डो भन्ने
त्यो त त्रिशङ्कु नै भयो नि।
त्रिशङ्कु के भयो अरे? अब प्रारब्ध सकिने बित्तिकै संसारको यतातिरको खुड्किलो हिँडिसक्यो होइन, हुन्छ नि लिफ्ट यसो माथिसम्म लगो, त्यसले छोडिदिइसक्यो।
त्रिशङ्कु।
अब उता अर्को लिफ्ट अर्को खुड्किलामा चाहिँ अर्को चाहिँ उताबाट आउँछ कि भन्दा उता पनि छैन। अब कहाँ भयो? त्यो अड्क्यो बिचरा, अड्क्यो कि अड्केन? भगवत सम्बन्ध रहित भगवत प्राप्ति रहित, ल हेरौँ त यो अवस्थामा पुगे। यो भगवत प्राप्ति रहित किन भन्दाखेरि त्यो भगवत प्राप्तिका लागि बाटो त्यो राजमार्ग तय नै गरेन अघि। उसले कहाँसम्म गरो? जीपीएस कता लगायो अरे? आत्मा भन्ने ठाउँमा लगायो।
आत्मा।
अब त्यो गाडीले उता त लाँदै लाँदैन, लान्छ?
जाँदैन।
त्यता लान्छ, त्यहीँ लगेर के गरिदिन्छ उसले? अब भयो भन्छ, पुगिस् भन्छ उसले।
उम्,
उता छोडेर आयो गाउँ, यता ऊ यहीँ आयो, अब अर्को ठाउँ जाने, ठुला सहरमा जाने ठाउँ छैन, बाटो हरायो, उता पनि छैन यता पनि छैन। संसार सम्बन्ध रहित भगवत प्राप्ति रहित।
भगवत प्राप्ति रहित।
भगवत प्राप्ति रहित।
छर्लङ्गै बुझ्नुपर्छ है, कुरा छर्लङ्गै बुझ्नुपर्छ नि। संसार सम्बन्ध रहित भयो। पश्चात भनेपछि मात्रै है, पश्चात भनेपछि मात्रै के भयो अरे? संसार सम्बन्ध रहित। बुझ्यो नि कुरा? पश्चात संसार सम्बन्ध रहित भगवत प्राप्ति रहितश्च भयो। भयो कि भएन? भयो भयो। अब के हुने भयो त भन्दाखेरि अब कहिलेसम्म त्यस्तो भइरहन्छ त यिनको बिजोग भन्दाखेरि यावत आत्मभावी, जहिलेसम्म यो आत्माको सत्ता छ तहिलेसम्म भनेको त अब त यो अनन्तकालसम्मै रहने भयो। बिचराको कसै गरी पनि कसै गरी न यिनले आएर संसारमा आउँछु र फेरि म भगवत प्राप्तिका लागि साधना गर्छु भन्न नि पाएनन्, उतै नै यसो सटक्क छिरिहाल्छु नि त म पुग्छु भन्न नि पाएन। यावत आत्मभावी भनेको अब अनन्त कालसम्म यिनले यस्तै बिजोगमै रहिरहनु पर्यो।
स्वामीजी।
हजुर।
उसो भए यी केवल चाहिँ अब भगवान सायुज्यपट्टि पनि कुनै हालतमा हुँदैनन्,
जाँदैनन्, संसारमा पनि आउन पाउँदैनन्,
अलगै रहन्छ नि।
हो, अलगै त्यही भन्दै त्यही हो कुरै त्यही यावत आत्मीय भाव।
त्यो चाहिँ नि स्वामीजी, यो चाहिँ उसको प्रारब्ध कर्म सकिए पछाडिको अवस्था हो त्यो।
हजुर। हो, प्रारब्ध सकिएपछि त संसार सम्बन्ध सकियो त।
हजुर हजुर, त्यस पछाडिको अवस्थामा।
संसार पश्चात भनेकै प्रारब्धम पश्चात भनेको। प्रारब्धदेखि प्रारब्ध सकिएपछि, प्रारब्ध सकिएपछि प्रारब्ध पश्चात भन्ने यो अर्थ भयो यताको पश्चातको। त्यसो हुँदा के भयो अरे? संसार सम्बन्ध रहित भइगयो, सकियो। संसार त छुटो छुटो नि त, उसको छुटो शरीर, शरीर छुटो।
हजुर।
उनी गए, अब गए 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 कहाँ गए त भन्दा उनले त आफूलाई त प्राप्त गरे, भगवान्लाई प्राप्त गरेन। बुझ्यो कुरो?
हजुर।
भगवत प्राप्ति पनि रहित भए, संसार सम्बन्धले पनि रहित भए। कहिलेसम्म त्यस्तो भएर बस्नुपर्छ यिनले भन्दा अब कहिल्यै पनि त्यस्तै मात्रै भएर बस्नुपर्छ यिनले। यावत आत्मीयभावी।
यिनीहरू चाहिँ प्रेतत्व भावमा जान्छन् कि क्या हो?
कहाँ जानु प्रेत? कस्तो कुरा गरे, मोक्ष हो त, अनि कसरी प्रेतत्व कुरा?
अनि यता अनि भगवत प्राप्ति पनि भएन, यता संसार पनि
संसार सम्बन्ध सकिएपछि प्रेत भन्ने कहाँबाट आउँछ?
अनि भगवत प्राप्ति नभएपछि यता संसारको पनि सम्बन्ध सिद्धिएछ, त्यो त बिचमा अड्केका अड्कै भयो।
अनि प्रेत भनेको त संसारमै हुने हो नि त, कर्मैले हुने होइन प्रेत।
ऊ त्यो अवस्थामा रहँदा पनि सुखैले रहन्छ होला, त्यस्तो दुःख त भोग्नु पर्दैन होला।
ए म भन्दैछु, अब म भन्दैछु, यो पहिला यहाँ सकौँ है त। यहाँसम्म बुझ्दै गइएको छ नि, एक एक आँखला बुझ्नुपर्छ अनि मात्रै कुराकानी हुन्छ। सबै इष्टै बुझिएन भने बुझिँदैन। भयो, संसार सम्बन्ध रहित भगवत प्राप्ति रहित भयो। यावत आत्मभावी भनेको कहिलेसम्म भन्दा जहिलेसम्म यो आत्माको सत्ता रहन्छ तहिलेसम्म भनेको अनन्तकालसम्म भयो। अशरीरी, अशरीरी भनेको अब शरीर पनि छैन यिनलाई, हेर्नु त बिजोग। अशरीरी, शरीरै छैन। सम्बन्ध थियो यतातिर भने यतातिरको शरीर मिल्थ्यो, उता थियो त्यो भगवान्सँग सम्बन्ध थियो भने उताको शरीर मिल्थ्यो। न ऊ शरीर दिव्य शरीर, न यो शरीर यिनको छैन। केवल के छन्? ठिङ्ग आत्मा मात्रै छन्, आफू मात्रै छन्, आफै मात्रै छन् यिनी। अशरीरी सञ्चरण, उनी आफै मात्रै रहन्छन्, आफै मात्रै चल्छन्, आफै मात्रै रहिरहन्छन् उनी, अरूको कोही छैन। कश्चित कोही त्यो एकाकी जो जीव हो, एक्लो जीव हो, ऊ के हो? केवल। अब सोध्नु त,
केवल भन्नाले आत्मा नै बुझियो त्यसो हुँदा त आत्मा।
आत्मा त अनि आत्माकै विभाग होइन, नित्य मुक्त बद्धबाट चारमा के आएको छ अहिले?
केवल।
केवल।
स्वामीजी भनेपछि
पञ्चभौतिक शरीरमै छ यो केवल भन्ने जीव चाहिँ।
होइन होइन, माथि गइगयो। यो त यो संसार सम्बन्धबाट माथि गइसक्यो।
शरीरमै छन् नि, नित्यदेखि बाहेक त जम्मै अहिले कहाँ छन् अरे? पाञ्चभौतिकमै छन्। मुक्त हुँदा यो पाञ्चभौतिक छुट्ने हो। जम्मै यो आत्मतत्व त कहाँ छ? यी छँदै छैन,
शरीरमै छ।
उनको निवासको पनि टुङ्गो छैन स्वामीजी, निवास।
यो अर्चिराधिगतिले वैकुण्ठमै जान्छन् नि, तर शरीर छैन। भगवानले भन्नुहुन्छ
भने सूक्ष्म शरीर त होला नि त स्वामीजी।
शरीरै छैन, सूक्ष्म शरीर त विरजामा गइगयो नि, सकिगयो, अब कहाँबाट शरीर हो?
विरजामा नआइसकेपछि त फेरि दिव्य शरीर
केवल जीव यो कैवल्य मोक्ष,
विरजामा। हजुर,
कैवल्य मोक्ष यही हो।
जीव चाहिँ यो हो। अब मोक्ष चाहिँ अब आउँदैछ पछि, पुरुषार्थमा पढिन्छ, त्यो आउँछ।
स्वामीजी
दिव्य शरीर हुनलाई त के हुनु पर्यो? अमानव करस्पर्श हुनु पर्यो। भगवान अमानव, भगवानको के हुनु पर्यो? करस्पर्श हुनु पर्यो।
कहाँबाट हुनु भगवान भन्ने उनलाई चाहिएकै छैन त।
उसलाई छैन, उसले त पाउँदै पाएनन् नि त।
नदी नि, नदी एउटा पुलबाट तर्ने, अर्को यसै पैदल तर्ने हुन्छ।
पैदल
पुलबाट तर्ने ठाउँमा चाहिँ परतिरपट्टि घाटमा घाटे रूपमा भगवान बस्नुभएको छ। घाटे पण्डित जस्तो भएर अमानव नामका हुनुहुन्छ। त्यहाँ जाने बित्तिकै चाहिँ ठ्याक्कै त्यहाँ भगवानले के गरिदिनुहुन्छ?
वरदहस्त।
छोइदिनु। छोइदिने बित्तिकै भगवानको जस्तो शरीर मिल्छ। यी अर्कैतिरबाट तर्दैछ, तर्दै चाहिँ छन्, के गर्दैछन्? अर्कै त आफ्ना बलबुताले तर्दैछन् यिनी।
अलि चोर बाटोबाट तरेछ नि।
योग बलद्वारा।
Bypass, bypass.
Bypass.
तरे त अब कहाँबाट हुनु त? बुझियो? बुझियो कि बुझिएन कुरो?
स्वामीजी फेरि अलिकति थप्न मन लाग्यो मलाई, अलिकति जिज्ञासा बढ्यो। भनेपछि यताबाट त छुटिसके, यसमा त प्रश्नै भएन। तर अब ऊ पनि भगवान वैकुण्ठतिर पनि जाँदै चाहिँ हुनुहुन्छ, तर ती द्वादश लोकहरूसँग चाहिँ सम्बन्ध छ कि छैन? उहाँ ती आदिवासीहरूले चाहिँ लानुहुन्छ कि हुन्न उहाँलाई?
ए बाबा, कसैलाई पनि स्वागत गर्नका निम्ति के चाहियो भन्दाखेरि ऊ कसैको सिफारिस अथवा कसैको प्रमाण, कसैको आज्ञा, कसैको उसले आएको हुनुपर्छ अनि उनको हुन्छ। जस्तो हो, हजुर गुरुजी हुनुहुन्छ, हजुरलाई काहीँ केही कार्यका लागि अथवा सप्ताह सप्ताह भन्नका लागि बोलाइयो त हजुर सप्ताह भन्ने गरेको त्यो विधानसँग हजुर त्यो प्रकृतिको विधानमा जानुभयो भने के हुन्छ? बाटैमा माला लिएर आउँछन् नि, आउँछन् नि, आउँदैन? त्यो घरका गर्दा गाडी लिएर आउँछ नि, आउँदैन?
आउँछन्, आउँछन्, स्वागत गर्न आउँछन्।
आउँछन्।
बाटामा साइलीको घर छ भने एकछिन गुरुजीलाई यहाँ पनि है भन्छन् कि भन्दैनन् साइलीले?
भन्छन्।
मजाले।
एकछिन उत्रिदिनुपर्छ कि पर्दैन?
पर्छ।
अनि परतिर फेरि बडा बुढा हुनुहुन्छ, ल एकछिन यहाँ पनि टेकाएर लैजा है भन्छन् कि भन्दैनन् बाले?
भन्छन्।
भन्छन्।
तर अब तपाईँ कसैले बोलायो भने के छैन, खबर पनि गर्दैन, लुसु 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 हिँडेर जानु भने तपाईँलाई आरती गर्छन्, साइलीले बोलाउँछिन्, बाले आरती गर्छन्।
के बोलाउँछ? को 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 जानेकै छैन।
जबसम्म उपाय आफूमा राखेको हुन्छ उसले भनेको म कर्ता हुँ भन्ने हुन्छ। जबसम्म मगर हुन्छ नि, मगर हुन्जेलसम्म काम छैन। गीतामा भगवान्ले मगर नबन, मगर नबन, मगर नबन भनेर धेरै भन्नुभयो नि त। मगर नबन है, मगर नबन है। गीतामा सुरुदेखि नै के भन्नुभयो? मगर नबन तिमीहरू। त्यही भनेको भने गर्नु, भने गर्नु। मगर नबन्नु भनेको के भनेको? म गर्नेवाला हुँ, म यो उपायको अनुष्ठाता हुँ, म कर्ता हुँ भन्ने बुद्धिलाई त्याग, कर्तृत्वको परित्याग, फलसङ्ग र कर्तृत्वको त्याग।
कर्तृत्वम् इति।
फलसङ्ग भनेको फलासक्ति, फलसङ्ग भनेको आसक्ति, फलासक्ति भनेको फलाशालाई र कर्तृत्वलाई के गर? त्याग। बुझ्यो नि कुरा?
हजुर।
असङ्ग हुनु पर्यो।
जान त बाटो त एउटै हो, बाटो त एउटै हो। साइनले पनि थाहा पाएनन्, बडाबाले पनि थाहा पाएन।
को आयो को गयो,
को गयो।
यिनीहरू चाहिँ धुमो गतिबाट गयो कि कसो के हो त सुन्दाखेरि?
अर्ची नै अर्ची, कसो जाने जम्मै।
अर्ची नै गए जान त।
हजुर हजुर।
अर्ची गतिद्वारा मात्रै। यत्र काले त्वनावृत्तिम के अरे आवृत्तिम चैव योगिनः। यही हो। काल भनेको त्यहाँ मार्ग, मार्गको पर्याय हो। यत्र काले त्वनावृत्तिम आवृत्तिम चैव योगिनः। पुण्यात्माहरूको आवृत्ति, यी योगीहरूको के भन्दा अनावृत्ति। त्यो छ नि के अरे यत्र काले त्वनावृत्तिम आवृत्तिम चैव योगिनः प्रयाता यत्र तम यान्ति। प्रयाता यत्र ती सामान्य व्यक्ति जो जीव त होइनन् नि त। राम राम यत्रो साधनाका बलबुताले ज्ञानयोगको अनुष्ठान गरेर जाँदै गरेका पनि सामान्य कसरी हुन् त? हुँदैन नि त। त्यस कारणले के मात्रै अरे भगवत सम्बन्ध रहित, के अरे संसार सम्बन्ध रहित अनि
संसार सम्बन्ध रहित भगवत
भगवत प्राप्ति रहित मात्रै
भगवत प्राप्ति।
यी शरणागतै हुन् नि स्वामीजी, हुन त।
कसरी शरणागत?
होइन नि,
होइन।
कसको शरण परे यिनी?
होइन।
होइन, कहीँ आएन र हुनु होइनन् भनेर।
निराकारवादी भन्न सकिन्छ।
कसका शरण परे त भनेको यी?
आचार्य अनुभव पनि छ, अभिमान पनि छैन, केही छैन, आफ्नै हिसाबले योगको।
शरणागत हुँदा त सिफारिस मिल्थ्यो नि त होइन उहाँलाई त।
हो, त्यसकारणले प्रयाता
शरणागत नभए पनि जान त पाइँदो रहेछ भन्ने नि,
पाइन्छ, पाइन्छ,
पुग्न त पुग्दा रहेछन्। हो,
कैवल्य
ए केवललाई चाहिँ
पाइँदो रहेछ,
अघि उहाँ विवेक शून्य भएका थिए पहिला, भरे
निराकारवादी भन्न सकिन्छ स्वामीजी?
कैवल्य
पाइँदो रहेछ।
शास्त्रको
स्थित आत्मा।
यस्तै भएर बस्नुपर्छ।
अनुसरण गरेर
न शरीर छ न कोही छन्।
दुःख पाउँछ। सिफारिस भएन, सिफारिस भएन,
भयो, प्रयाता यान्तितम कालम।
आफ्नै
स्वामीजी, यी पहिला त बद्दै नै थिए नि होइन त, ज्ञान मार्ग मात्रै अर्कै लिएका हुन् नि त होइन?
हजुर, बद्ध नि हो, बद्ध जम्मै बद्ध।
बद्दै नै हुन् नि त।
पूर्ण
नित्यदेखि बाहेक सबै बद्ध हुन् क्या, जम्मै
पूर्ण
नित्यदेखि बाहेक सबै बद्ध।
नित्यदेखि बाहेक जम्मै के हुन्? बद्ध। त्यही भएर त यत्रो भनेको त, संसार रूप दावाग्निना तप्तस्सन् भनेको के भने?
तब त भनेपछि त्यही यो ज्ञान मार्ग मात्र अलग भयो, यता मुमुक्षुहरूको अलग भयो, जो शरणागति भएर यता भगवत मार्गमा लागे यी चाहिँ
यी पनि मुमुक्षु हुन्, त्यसरी हुँदैन त्यो। तर मुमुक्षु मोक्षको चाहना गरे यिनले, तर कस्तो मोक्षको भन्दा
कैवल्य
आफूलाई नै प्राप्त गर्ने मोक्षको चाहना गरे।
आफू
भनेपछि
कारणले भगवत
आत्मानुभव
भनेपछि आफ्नै
प्राप्ति, यिनी आफ्नै प्राप्ति भने अघि भन्यो कि भन्नेन?
हजुर,
कस्तो अरे फल पनि के भयो अरे?
आफै भए
आत्मानुभव मात्रम।
आफ्नै यावत आत्मभावी भयो क्या।
त्यही
भनेपछि आफ्नै शरणागति गरे भन्दा हुने रहेछ लगभग, कि हुँदैन?
शरणागति त्यस्तो भन्न पाइन्छ? शरणीय चाहिँदैन।
अघि यहाँ शरणागतिको कुरा आउँछ, आफ्नै आत्माकै शरणागतिले।
त्यसो होइन, त्यसो
होइन, आत्मा अनुभव मात्रै रहेछ उहाँको, शरणागति होइन।
ए निराकारवादी भन्न सकिन्छ
मोक्षोपायमा ज्ञान योगलाई मुख्य रूपले लिनुभयो। ज्ञान योगमा पनि गुरुको आवश्यकता छ, कर्मयोगमा पनि छ, भक्ति योगमा पनि छ, प्रपत्तिमा शरणागतिमा पनि छ। गुरु चाहिँ जम्मैमै चाहिन्छ नि, बिना गुरु त खुरुखुरु हुँदैन। बुझ्यो कुरो?
हजुर।
गुरुको चाहिँ सबै ठाउँ आवश्यकता छ भने तत्तत् तत्तत् प्रकारका गुरुको आवश्यकता छ।
स्वामीजी, मलाई पनि एउटा जिज्ञासा यहाँ सानो।
बुझ्यो?
उदाहरणका रूपमा कसैलाई त्यस्तो कहीँ वर्णन छ उदाहरण उहाँहरूले कैवल्य प्राप्त गर्ने यस्ता ज्ञान योगीहरूको?
ज्ञान योगीहरूको कहिले मोक्षका निम्ति त उदाहरणै उदाहरण नि, जो ज्ञानीहरू हुनुहुन्छ भनेर बताइएका हुनुहुन्छ नि, भनेको ज्ञान योगका लागि कल्प कल्प अनुसारले पात्र हुनै, तर काहीँ शुकदेव वामदेवहरू पनि कहाँ ज्ञानयोगी भनेर आउनुभएको छ। भनेको प्रतिकल्पमा शुकदेव नाम गरेका त अर्कै हुनुहुन्छ होइन, शुकदेव वामदेव आदि गरेका। त्यस्तै कर्मयोगद्वारा सिद्ध भएका जनकारी हुनुहुन्छ, कर्मणैव हि संसिद्धिम आस्थिता जनका, होइन, त्यस्ता हुनुहुन्छ। तर सबै कल्पमा सबै त्यस्तै हुनुहुन्छ होइन, कल्प अनुसार अलग अलग जीवको संज्ञा त्यही हुन्छ, बुझ्यो नि? अलग अलग जीवको संज्ञा त्यही हुन्छ। छायासुखको प्रसङ्ग आउँछ महाभारतमा, बिहे गरेर छोराछोरी नाति नातिना सबै छन् उहाँका, शुकदेवजीका। त्यस कारणले कल्पभेद अनुसार कथामा भेद हुन्छन्, पात्र अलग हुनुहुन्छ, संज्ञा एउटै हुन्छ होइन, त्यस्ता हुनुहुन्छ। उपनिषदमा ज्ञानद्वारा नै मोक्ष, ज्ञानद्वारा नै के मुक्ति भनेर सम्पूर्ण 32 प्रकारका ब्रह्मविद्याले त्यही नै बताउनुहुन्छ।
मोक्ष ज्ञान
शरणागति पनि ज्ञानभन्दा अर्को होइन, भक्ति पनि ज्ञानभन्दा अर्को होइन, ज्ञान नै हो भक्ति पनि, ज्ञान नै हो प्रपत्ति पनि, शरणागति पनि, बुझ्यो नि? तर ज्ञानको कत्रो कक्षा भन्ने मात्रै अर्थ हो है, अलि पछि बुझिन्छ, अहिले बुझ्नुहुन्न, तपाईँहरूलाई धेरै भारी हुन्छ यो विषय, सक्नुहुन्न। शरणागति भनेको ज्ञान मात्रै हो, अर्को होइन। प्रपत्ति के अरे भक्ति भनेको पनि के अरे ज्ञान मात्रै हो, अर्को होइन। बुझ्यो कि है? अब बुझियो भन्दा बुझिसकेको छैन, अब बुझिएन भन्दा अगाडि बुझिँदैन।
ज्ञान भक्ति।
होइन, पछि बुझिन्छ होला।
के अरे
केवललाई अहिले ती छोड्नु पर्ने रहेछ, हामीले जहाँ हुनुहुन्छ त्यही।
केवललाई केवलमै छोड्ने।
केवल
केवलसँग साथी भन्नु नबस्दा हुने रहेछ।
स्वामीजी, एउटा क्वेसन, यो प्रश्न उठ्यो, यो केवललाई चाहिँ हामीले निराकारवादी भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर। अब के वादी भन्नुपर्छ, जे वादी भने पनि भयो।
साकार र निराकार। हजुर हजुर।
वादीमा त त्यो त वादका कुरा तलका कुरा भए, भनेको यो त साधना कालका कुरा भए, त्यसलाई कसरी भन्ने भन्ने शब्द हजुरले मैले स्याउ भन्छु, तलतिरपट्टिकाले परतिरकाले सेब भन्छन्, अलिक तपाईँतिरकाले एप्पल भन्छन्। त्यस्तै वाद भनेका यति मात्रै हो। वस्तु चाहिँ अलग हुँदैन नि त वादले, हुन्छ?
वस्तु
हुँदैन,
वस्तु अलग हुन्छ र वादले?
हुँदैन।
वादले वस्तु कहिले पनि अलग हुँदैन,
भिन्नता देखाउने मात्रै होला न।
अब यो केवललाई एक्लै रहन दिउँ। यो हिजो एउटा प्रकृतिका 24 तत्त्वहरू अलिकति विस्तृतमा सुन्ने हिजो भन्नुभएको थियो, यसलाई अलिकति विस्तारमा सुनौँ।
ठिक, यहाँ बुझियो त यति अहिलेसम्म बुझिएको छैन, यतिसम्म बुझिएको छ। अब यहाँभन्दा माथि नबुझौँ न, त्यति बुझौँ, यति नै बुझ्दा भयो नि त।
यति बुझ्दा भयो।
कैवल्यलाई एउटा टुङ्गा पुर्याइहाल्न पाए हुन्थ्यो भनेर भनाइ होला साथीहरूको। यो हाम्रा उसले हुनेवाला छैन, जहाँ हो जाइसक्नुभयो, मोक्ष नै रहेछ त्यो। अब के
कैवल्य मोक्षै हो नि।
आत्मसुख त सुख छ नि त, त्यही सुखमा रमाउने, आफ्नो देह आफै खाने भनेको हो, आफ्नो अनुभव आफै
गर्ने, एक्लै बसेर गर्ने हो।
त्यो अस्ति यहाँ हुँदा खाने भनेको त्यो पनि अलि आफूले अलि
त्यो त उदाहरण हो त्यो, यहाँ यसरी खान्छ भने जस्तै अहिले उहाँ ऊ खाँदैछन्। अब मोक्ष दशामा ऊ खाँदैछन्, त्यसै गरी एक्लै बसेर के गर्छन्, आफ्नै अनुभव गर्छन्,
आफ्नै अनुभव, आफ्नै अनुभवको स्वाद आफूले लिँदा रहेछ,
लिने। बुझियो कुरो?
भगवत कृपा नभएको रहेछ उसलाई।
ल, पञ्चविंश आत्मा भवति, 25औं चाहिँ के हो अरे? आत्मा हो। लक्ष्मी, तपाईँ आज टाइप गर्न मिल्नेमै हुनुहुन्छ, ल गरिदिनु त अलिकति सजिलो हुन्छ उहाँहरूलाई सबैलाई। सृष्टिको प्रक्रियामा यो प्रकृतिका 24 तत्त्वको एउटा गणनाको जो क्रम हो त्यो कस्तो हुन्छ भन्ने कुरा बताउँ है। ती लेखेकै ती ठिकै थिए, ती नै रहेछ। ल, सृष्टि प्रक्रिया, सृष्टि प्रक्रियामा त महाप्रलयमा भगवान मात्रै रहनुहुन्छ, पुराणहरूले पनि त्यही भन्छन् होइन, ईश्वर तत्त्व मात्रै रहन्छ। त त्यस बेलामा पनि प्रकृति सूक्ष्म रूपले रहेकी हुन्छ, बीज प्रकृति त हुन्छ, प्रकृतिको पनि सर्वथा नाश त हुँदैन, प्रकृति भनेको स्वभाव हो, त्यो त कहाँ नष्ट हुन्छ, हुँदैन। त्यसै गरी जीव पनि नष्ट हुँदैन, जीव पनि के हुँदैन, नष्ट हुँदैन। यति हुन्छ कि जीव र जडको के भएको हुँदैन, संयोग भएको हुँदैन, भनेको सम्बन्ध भनेको हुँदैन प्रलयका स्थितिमा। त्यस कारणले परमात्मामा त्यो सूक्ष्म जीव, सूक्ष्म जीव किन भयो भन्दाखेरि शरीर बिनाको जीव के भयो, सूक्ष्म जीव भयो है। सूक्ष्म जीव र सूक्ष्म प्रकृति, सूक्ष्म प्रकृति परमात्मामै छन् त, ती दुइटै महाप्रलयमा छन् छैनन्? ती छन्, तदन्तर्गत छ। जीव पनि छ, शरीर बिना छ, जड जत्तिकै भएर शरीर इन्द्रिय बिनाको जीव छ होइन। अर्को के छ अरे, प्रकृति पनि मूल प्रकृति छिन्, बीज प्रकृति छिन्, सूक्ष्म रूपले छिन्। भनेको सूक्ष्म अवस्थामा पनि कस्तो छ अरे त्यो ब्रह्म भन्दा विशिष्ट नै छ। कस्तो छ? सूक्ष्म चिदचित विशिष्टम ब्रह्म छ। कारण अवस्थामा के छ अरे? कारणावस्थायाम सूक्ष्म चिदचित विशिष्टम ब्रह्म यस्तो छ। सूक्ष्म चिदचित विशिष्टम छ है ब्रह्म। बुझ्यो कुरा? बुझेन भने अहिले सोध्नु होला एकैछिनमा। त कार्य अवस्थामा के छ? स्थूल चिदचित विशिष्ट छ जम्मा। यो अहिले यो कार्य स्थिति हो, यो स्थितिमा के छ अरे? स्थूल चिदचितले विशिष्ट छ ब्रह्म। छन त छँदैछ। त कारण अवस्थामा पनि त्यो चित र अचितका भित्रको छ, त्यही ब्रह्म छ। कार्यका अवस्थामा पनि को छ? अन्तर्यामी रूपले ब्रह्म नै छ, परमात्मा नै छ। हो कि होइन? शरीर हो जीव र प्रकृति ब्रह्मको भनेर अस्ति पढेका छौँ। भनेको कार्य स्थितिमा मात्रै होइन, कारण अवस्थामा भनेको त सृष्टि हुनुभन्दा पहिले पनि के छ? प्रकृति सूक्ष्म रूपले, जीव पनि सूक्ष्म। सूक्ष्म भन्नुको तात्पर्य प्रकृति बिनाको भनेको शरीर बिनाको जीव। त्यस बेला पनि त्यो ईश्वर त परमात्मा त तिनीहरूका के छ, भित्र छ, अन्तर्यामी छँदैछ, छ कि छैन? र सूक्ष्म चिदचित विशिष्टम भएको छ यस बेला ब्रह्म कारण अवस्थामा भनेको प्रलय दशामा। कार्य दशामा भनेको यो सृष्टि समयमा अहिले भनेको के भएको छ, स्थूल चिदचित भनेको चित पनि थुल भयो, अचित पनि के भयो, स्थूल भयो। चित कसरी थुल भयो त? जीव त एकदमै सानो हो नि त भन्दा ऊ के भयो, यो प्राकृत देह प्राप्त गर्यो, करण कलेवर इत्यादि प्राप्त गरिसकेपछि ऊ के भयो, प्रकाशित भयो, यो जीव हो भन्ने भयो, यसमा चेतना छ भन्ने भयो, त्यस कारणले यसमा थुलत्व आयो। अब यो जड त यस्तो विचित्र रूपले देखिएकै छ होइन, प्रकृति त स्थूल भएकै छ। त्यस कारणले अहिले यो कार्यस्थितिमा के छ, स्थूल चिदचित छ। त्यो स्थूल चिदचितले विशिष्ट छ ब्रह्म, यस यो जगतमा व्याप्त छ ऊ। त्यस कारणले यस बेला पनि स्थूल चिदचितले विशिष्ट छ ब्रह्म। कारण अवस्थामा के छ, सूक्ष्म चिदचितले विशिष्ट छ ब्रह्म। यति बुझियो। अब त्यस्तो ब्रह्मले जब प्रलयको काल सिद्धिएपछि अब सृष्टिको सुरुवात हुन्छ। भगवानले सङ्कल्प लिनुहुन्छ। के लिनुहुन्छ? उपनिषदले बताउँछ स एकाकी न रमते एकोहम बहुश्याम प्रजायेय सो कामयत प्रजा सृजेय इत्यादि। प्रजाय यो बढेर बनेर म के गर्छु, धेरै बन्छु। एकोहम बहुश्याम स एकाकी न रमते, स एकाकी न रमते, स भनेको ब्रह्म, एकाकी न रमते, एक्लै बस्न त मन त उहाँलाई पनि छैन नि त, छैन। बेला बेला एक्ला बस्दा दिक्क हुन्छ, कहिलेकाहीँ धेरैमा बस्दा बस्दै के हुन्छ, दिक्क हुन्छ। धेरैमा बस्दा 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 हल्ला भने एक दुई दिन चाहिँ गएर शान्तिसँग कहीँ बस्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? लाग्छ।
लाग्छ।
अनि एकान्तमा बस्दा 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 चाहिँ कहिलेकाहीँ यसो साथीहरूसँग गएर यसो गएर फ्रेस भएर आउनु पाए नि हुन्थ्यो, लाग्छ कि लाग्दैन?
लाग्छ।
भगवान्लाई पनि त्यस्तै लाग्छ। अहिले के छु म, अहिले एक्लै छु भनेको जीव पनि शरीरले रहित छ, जड जत्तिकै भएको छ। किन शरीर नभएपछि, इन्द्रिय नभएपछि त जीव पनि कस्तो भयो अरे, अचित जस्तै हो नि त, जड जत्तिकै त हो नि त, होइन? कामना काजको। अब प्रकृति पनि के छ, बीज रूपले चाहिँ उसले आफ्नो चमत्कार देखाएकै छैन। भनेपछि एक्लो महसुस गर्नु भगवान्ले, स एकाकी न रमते, उहाँलाई इच्छा हुँदैन एक्लै बस्न, रमाउनुहुन्न। एक हो हम, अहिले एक छु, बहुश्याम, अब म आफै के गर्छु अरे, धेरै बन्छु, प्रजाय प्रकट भएर। धेरै बन्छु भनेको तात्पर्य के हो, ती अलग अलग जीवलाई शरीर प्रदान गर्दछु, करण कलेवर प्रदान गर्दछु, तत्तत् जीवका भित्र के गर्छु म विद्यमान, त्यहाँनिर प्रकाशित भएर रहन्छु। त्यो सङ्कल्प भगवान्ले गर्नुभयो। गरेपछि अब के भयो, सूक्ष्म चेतित विशिष्ट ब्रह्म कारणम भन्ने पोइन्टबाट अब त्यो चित त छँदैछ, त्यो अचितको चाहिँ विस्तार प्रारम्भ भयो। अब भगवानका सङ्कल्पले त्यसको विकास प्रारम्भ भयो। अचित भनेको प्रकृति, त्यो अचित त्यस बेलामा अव्यक्तम भन्ने भएर बसेको छ। लेखिदिनु ल, अव्यक्तम मूल प्रकृति अथवा बीज प्रकृति भन्ने त्यो पहिलो बिन्दु त्यही हो है। त्यसको मूल प्रकृति अव्यक्तम, बीज प्रकृति पनि त्यसैको नाम हो। काहीँ प्रधानम मात्रले पनि बुझिन्छ, तर प्रधानम चाहिँ प्रकृतिको पर्याय हो, त्यसो कारण नलेखिदिनु, झुक्किनुहुन्छ। अब यो एक भयो, यो एउटा हो, यो तिनवटा होइन नि, त्यो एउटै नाम हो, यो अव्यक्तम भन्ने नाम हो। त्यहाँबाट अब धर्को तानेर तलतिरपट्टि आउनु, महत्व भन्नेमा आइपुग्नु। अब धर्को तान्न आउँदैन भने दुई लेख्नु, आउँछ भने धर्को तान्नु, महत्व।
यसमा चाहिँ धर्को तान्दा अलिकति अप्ठ्यारो हुन्छ, पछि म बनाउँछु, अहिले दुई लेखेर लेख्छु।
त्यहाँदेखि तलतिर आउनु, ल अब दुई लेखेर आउनु। अब तिनमा आइपुग्नु, अहङ्कार लेख्नु। अब त्यो अहङ्कारमा तिनवटा भाग गर्नु, रोमनमा I I I I I I बनायो नि त अहङ्कारमै।
अहङ्कारमा तीनटा बनाउनु।
यहाँ यसमा लेख्छु स्वामीजी।
लेख्ने, त्यसमा लेख्नु, त्यहाँ लेख्ने है त। सात्विक, राजस, तामस। सात्विकमा कोष्ठमा वैकारिक लेख्नु। राजसमा तैजस लेख्नु। तामसमा भूतादि लेख्नु। यिनकै नाम है यो। सात्विक, राजस, तामस भन्नु, वैकारिक, तैजस, भूतादि भन्नु एउटै हो, नाम मात्रै हो। वैष्णव नाम र अवैष्णव नाम यिनीहरूको। कहाँबाट आवाज आउँदैछ है? अब तलतिर आउनु। सात्विकका मुनि, सात्विकका मुनि 5
थपी गुरु बन्द गर्नु हजुरको।
ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन। राजसमा केही लेख्नु परेन, राजसलाई यसो धोकोले यता जोडिदिए हुन्छ, नजोडे पनि भयो, अब पछि बनाउँला। भूतादिमा आउनु, पञ्चतन्मात्रा, र पञ्चमहाभूत। ल अब हेर्ने कतिवटा भयो यहाँ? 5, 4 नम्बरमा हेर्नु त, 4 नम्बरमा यता तामसतिरबाट आउनु त, पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश 5वटा भए, 5 भए। तन्मात्र 5वटा भए, शब्द स्पर्श रूप रस गन्ध बराबर कति भयो यता? तामसपट्टि 10 आयो सङ्ख्या। तामसमा कति आयो सङ्ख्या? 10। सात्विकपट्टि जानु त 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, एउटा मन, 11 आयो। कति आयो?
11।
11 आयो। 10 र 11ले कति भयो?
10 र 11 21।
21 भयो। अब 3 नम्बरमा जानु। 3 नम्बरको अहङ्कार कति भयो? 21बाट
22।
22।
22। 2 नम्बरमा जानु, महत भनेको महत्तत्व कति भयो?
23 भयो।
23।
23। अनि 1 नम्बरमा जानु, अव्यक्तम कति भयो?
24।
24। बुझ्यो कुरो? 24 पुगे? 24 सङ्ख्या पुगे कि पुगेन? यहाँ केही नबुझिएको छ? नबुझिएको छ भने भन्नु।
5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय 10, मनले 11, यता 5 5 10 11 21। अनि अरू चाहिँ माथिको महत्व भन्नुभयो नि?
अहङ्कार, अहङ्कार, अहङ्कार।
अहङ्कार।
ए अहङ्कार।
अनि महत्तत्व।
महतत्व ए गर्दा 22 23।
महत्व अनि अव्यक्त। अव्यक्तले कति भयो?
24।
24।
24। त्यही हो, 24। बुझियो?
हजुर, अव्यक्त, महत्व, अहङ्कार, हजुर, 22 23 24।
यसलाई सृष्टि प्रक्रिया लिएर आउँदा यसरी, अब शरीरमा घटाउँदा चाहिँ अलिकति थोरै चाहिँ फरक हुन्छ। कसरी हुन्छ? त्यो त सृष्टिका क्रमको भयो है। सृष्टिका क्रम त यहाँसम्म सृष्टि विस्तार हुँदा यस्तो भयो।
हजुर।
यी शरीरमा पनि 24 छन् नि त, यिनै 24 छ। तर कसरी हुन्छ यो चाहिँ भन्दा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मन, 11 भइगयो छ नि त यहाँ।
हजुर।
5 महाभूत छन्, पञ्चतन्मात्रा छन्, किन तन्मात्रा बिना कारण बिना कार्य त हुँदैन। कति भयो? 21 भयो।
21 भयो।
त त्यो 20 मात्रै राख्नु, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय 10, पञ्चतन्मात्रा पञ्चमहाभूत 10, 10, 20।
20।
अनि मन, बुद्धि, चित्त, अहङ्कार भन्ने चलन छ, छ कि छैन?
21, 22, हजुर हजुर हो।
मन, बुद्धि, मन भनेको मन आइगयो त्यहीँ छ, देखिहाल्नु हो। बुद्धि भनेको महत्व, बुद्धि लक्षण, बुद्धि तत्त्व भनेकै त्यही महत्तत्व हो। त्यस कारणले के भयो? बुद्धि भयो, होइन?
हजुर।
अनि मूल प्रकृतिलाई गनिँदैन, किनभने यहाँ त मूल छैन अहिले, छ त? होइन, कार्य अवस्था मनकै अर्को एउटा अवस्था गनिन्छ, त्यसलाई भन्छ चित्त। अनि अहङ्कार, किन मन बुद्धि चित्त अहङ्कार चाहिँ अन्तःकरण चतुष्टय भएर बसेका छन्, अहिले अर्कै रूपले बसेका छन्। त्यस कारणले शरीरमा घटाउँदा, शरीरभित्र गन्दा चाहिँ यसरी गर्नुपर्छ। फेरि मन बुद्धि चित्त अहङ्कारलाई गर्नुपर्छ है।
हजुर।
बुझ्यो नि कुरा? यी के भयो अरे? 24 भए। यसदेखि मासतिर यो त जड जति सक्यो, अचित सक्यो, अब चित्त आयो। चित्त के हो? जीव हो। कतिमा गयो त सङ्ख्या गन्दै जाँदा कति नम्बर लाग्यो उसको? 25 लाग्यो।
25। 25।
लाग्यो लागेन?
हजुर।
25 त आयो त। पञ्चविंश आत्मा भवति।
आत्मा।
आयो कि आएन?
आयो।
25मा के भयो अरे अब?
आत्मा।
चित्त।
जीव। अब यी सबै 25लाई शासन गर्ने को, नियमन गर्ने परमात्मा, त्यो को? ईश्वर। त्यो कतिमा पुग्यो? 26मा पुग्यो।
26।
बुझियो कुरा? 26मा पुग्यो है। कण्ठै हुनुपर्छ नि यो जम्मै, पुरै चित्र कण्ठ भएर बस्नुपर्छ, नभए त के र के भने प्रकृतिका तत्त्व भनौँ, यता करा यता करा, के भनेको के भनेको, यो केही पनि थाहा पनि पाइँदैन। आफैले थाहा पाउनु पर्यो पहिला, अनि मात्रै भनेको अर्काले थाहा पाउँछ, थाहै पाउँदैन फेरि। प्राविधिक कुराहरू चाहिँ कण्ठस्थै हुनुपर्छ।
भनी पनि हेर बुझ्नु छैन, आफै पनि नबुझी भनिदियो, अनि अर्काले के बुझ्यो?
अनि आफैले बुझेको छैन अनि उसले के बुझ्छ त फेरि?
के बुझ्यो? बिजोग छ स्वामीजी, बिजोग।
बिजोग मात्रै होइन, हरि बिजोग छ होइन।
जीव परमात्मा।
हरि बिजोग भनेको हरिकै बिजोग बनायौँ क्या हामीले, त्यस कारणले हरि बिजोग भनेको।
हो।
हामी पण्डितहरूले चाहिँ के गर्यौँ?
भगवान
हरिकै बिजोग बनायौँ, भगवानकै बिजोग बनाएको हुनाले के भयो त्यो? हरि बिजोग।
भगवानकै बेइज्जती गरे भनेर भने होला हौ स्वामीजी, होइन?
त्यही हो, त्यही बिजोग बनाउनु भनेको त भगवान
हरि बिजोग।
बिजोग हो हामीले गरेको चाहिँ, हामीले बनाएको चाहिँ हरि बिजोग हो है। ल, अब यो कुरो बुझेपछि पञ्चविंश आत्मा भवति, 25औं के रहेछ अरे? आत्मा।
आत्मा।
प्रकृतिका 24 तत्त्वहरूलाई 24वटा अक्षरले बताएर 25औं अक्षरले कसलाई बताउँदो रहेछ?
आत्मा।
आत्मालाई। कस्तो राम्रो थियो हेर्नु पढाइ पहिले, राम्रो म पढी पढी पढेन पढी कति राम्रो छ हेर्नु त, कहिले सड्दैन, कहिले गल्दैन, कहिले मर्दैन, कहिले काटिँदैन, कहिले दुःख पाउँदैन, कहिले केही हुँदैन, कहिले जन्मिँदैन।
पढी।
आत्मा कति राम्रो। त्यसमा पढाउँदैखेरि हाम्रो पुर्खाहरूले राम्रो पढाएका हुन्। र अब अहिले त मकैमा पढाउन थालेपछि सिद्धियो अब। मकैमा, अझ माकुरोमा पढाउँछन् कुन दिन, ठेगान छैन।
मकै।
अहिले चाहिँ सम्म चाहिँ मकैमा लगिरहेछन्।
मकै।
अलि पछाडि मक्कामा भन्छन्, अलि मुस्लिमको ज्यादा बढ्यो भने मक्कामा पनि पढ्नुपर्ने हुनसक्छ। कस्तो शास्त्रीय कुरा थियो, राम्रो म।
राम्रो।
किन यो म भन्ने साह्रै राम्रो हो, यो जीव, यो आत्मतत्व के हो? साह्रै राम्रो, कुनै विकारै छैन यसमा। त्यस कारणले कस्तो अरे? राम्रो।
राम्रो।
जे भनेको अर्को चाहिँ कस्तो छ अरे? बुढो। बुढो जे।
बुढो।
बुढो जे।
जे अर्को चाहिँ कस्तो छ अरे? त्यो हेर्नु त, त्यो राम्रो मदेखि बाहिरको यो अहिलेको यो 24वटा चाहिँ कस्तो छ? बुढै छ कि छैन? जम्मै हैरानी यसैको हो कि होइन? जम्मा विकार यसैमा मात्रै भइरहन्छ कि रहँदैन? यो कस्तो छ अरे? बुढो भनेको नराम्रो, बुढो थोत्रे, काम नलाग्ने।
बुढो।
त्यस कारणले बुढो जे भनेको मदेखि भिन्न चाहिँ के रहेछ? बुढो रहेछ, काम नलाग्ने भनेको प्रकृति जड।
बुढो।
यो माया जो हो त्यो चाहिँ कस्तो छ अरे? परिणामी छ, विकारी छ, दुःखको घर हो त्यो, विकारको के हो? विकारास्पद हो, विकारको के हो? केन्द्र हो त्यो। त्यस कारणले बुढो जे पनि पढाए हामीलाई, के पढाए अरे? राम्रो म पनि पढाए, बुढो जे पनि पढाए।
त यी 24 तत्त्वहरू यी के हुन्छन्? परिणामी छन् यिनीहरू, चेन्जेस भइरहन्छन्, यसमा परिवर्तन भइरहन्छ, परिणामी छ। यो प्रकृति स्थिर छैन। जीव के छ? स्थिर छ, नित्य छ। त्यस कारणले पञ्चविंशकत्वम भनेर हिजो जो भनिएको छ यही हो। पञ्चविंशकत्व भनेको यही हो। के हो? 25औं हो यो जीव।
25औं
बुझ्दैछौँ नि हामीले यहाँसम्म? त्यो सात्विक अहङ्कारबाट 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मनको सृष्टि हुन्छ। त्यो राजस चाहिँ कहाँ गयो त फेरि? तामसबाट के हुन्छ अरे? पञ्चतन मात्र र पञ्चमहाभूतको सृष्टि हुन्छ भन्यो। राजस कहाँ गयो त? त राजस चाहिँ यन्त्र हो, त्यो क्रिया हो। त्यो क्रिया यता लागेका बेलामा मेसिनको फित्ता यता जोडेका बेला यताको मेसिन चल्छ र यता उत्पादन गर्छ, सात्विकबाट उत्पादन हुन्छ। यो मेसिन यता चलाइदियो, तामसमा चलाइदियो भने के हुन्छ? तामसले उत्पादन गर्छ। वो चाहिँ के हो? यन्त्र हो। चलायमान यन्त्र के हो? राजस। किन उत्पादन केले गर्ने हो? रजोगुणले नै हो। ओके, यो तैजसले एक भनेको राजस अहङ्कारले सात्विक अहङ्कारलाई सघाउँदा, भनेको राजस अहङ्कारले सात्विक अहङ्कारलाई सघाउँदाखेरि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मनको सृष्टि हुन्छ। राजस अहङ्कारले तामस अहङ्कारलाई सघाउँदा पञ्चतन्मात्रापूर्वक पञ्चमहाभूतको सृष्टि हुन्छ। बुझियो कुरो?
हजुर।
यो बुझियो। त 24वटा अक्षर पढाएर 25मा म पढाएको हो, जीव पढाएको हो नि त हाम्रा पुर्खाले शास्त्रीय हिसाबले। त ती 24 चाहिँ के हुन् त भन्दा भूतानि च कवर्गेण लेखिदिनु होला। भूतानि च कवर्गेण सवर्गेणेन्द्रियाणि च, भूतानि च कवर्गेण सवर्गेणेन्द्रियाणि च टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा, टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा मनः पकारेणैवोक्तं फकारेणा कृतिः त्वहं कृति नभन्दाखेरि पुग्दैन। फकारेणा त्वहं कृति भयो। कसो भयो? अहम तु फकारेण फकारेण त्वहं कृति, फकारेण छुट्टै बनाउनु अनि त्वहं कृति, फकारेण तु अहं कृति, फकारेण त्वहं कृति, बकारेण भकारेण, ब र भ चिरेको ब आयो है अब, बकारेण भकारेण महान प्रकृतिरुच्यते, बकारेण भकारेण महान प्रकृतिरुच्यते, आत्मा सतु मकारेण पञ्चविंश प्रकीर्तितः। शास्त्रको यो के छ? उद्घोष छ। कस्तो छ अरे? भूतानि च कवर्गेण, पञ्चमहाभूतलाई कवर्गले बताउने। क ख ग घ ङ, कवर्ग भनेका त्यति होइन? कवर्ग कति अरे? क ख ग घ ङ। क ख ग घ ङ लाई ले ती अक्षरले के केलाई बताउने अरे? पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचलाई बताउने। कवर्ग भनेको क ख ग घ ङ बराबर के भयो? पृथ्वी, जल, तेज, वायु, आकाश भयो। चवर्गेण इन्द्रियाणि, चवर्गेण इन्द्रियाणि, चवर्ग भनेको के हो? च छ ज झ य इन्द्रिय। इन्द्रिय भनेको यहाँनिर कर्मेन्द्रियलाई लिनुपर्छ, तलतिर ज्ञान भएको हुनाले ज्ञानेन्द्रियलाई तल गणना हुँदैछ, त्यस कारणले चवर्गले के गर्ने अरे? इन्द्रिय। कस्तो चवर्ग? चवर्गले हुने इन्द्रिय कस्तो अरे? कर्मेन्द्रिय। वाक, पाणी, पाद, पायु र उपस्थ। वाक, पाणी, पाद, पायु र उपस्थ, यी पाँच कर्मेन्द्रियहरू केले बताइन्छन् अरे? चवर्गले। च छ ज झ यहाँ भन्दा वाक, पाणी, पाद, पायु, उपस्थ भयो। भयो यसो भयो, बुझ्यो? टवर्गेण तवर्गेण दुईटा आयो। टवर्गेण र तवर्गेणले ज्ञान र गन्धादिलाई लिनु पर्यो। ज्ञान भनेको ज्ञान मास्तिर इन्द्रिय आएको हुनाले ज्ञान भनेपछि ज्ञानेन्द्रियलाई लिनु पर्यो।
टवर्गेण ज्ञानेन्द्रिय लिनु पर्यो पाँचवटा। तवर्गेणले केलाई लिनु पर्यो? पञ्चतन मात्रालाई लिनु पर्यो, तन्मात्रालाई लिनु पर्यो। गन्धादि भनेको के हुन्? तन्मात्रा हुन् नि त, हुन् कि होइन? हुन्। तवर्गेण तवर्गेण कण्ठै राख्नुपर्छ है यस्ता श्लोकहरू, प्रमाण श्लोकहरू चाहिँ जिब्रामै पार्नुपर्छ नि, पछि फेरि अर्को दिन आउँदैन यो पढ्ने, एकदमै रटान पनि सँगसँगै जानुपर्छ। टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा। त्यस्तै प्रकारले कस्तो अरे ट र तले टवर्ग र तवर्ग टठ डढ भनेको के भयो? पाँच ज्ञानेन्द्रिय। पाँच ज्ञानेन्द्रिय भनेको के हो? श्रोत्र, चक्षु, रसना, घ्राण, त्वक, यी सबै परे। परे परेन? पाँच ज्ञानेन्द्रिय परे। तवर्गले के भयो? तन्मात्रा। के भयो? शब्द, स्पर्श, रूप, रस, गन्ध आयो। तथ दधन मनः पकारेण एव उक्तम भनेपछि मन चाहिँ पले बतायो, पकारले। प बराबर के भयो अरे? मनः भन्ने आयो। आयो कि आएन? फकारेण तु अहङ्कृति, अहङ्कृति भनेको अहङ्कार। फ बराबर के आयो? अहङ्कार। बकारेण भकारेण महान प्रकृति रुच्यते। बकारेण महान, भकारेण प्रकृति। बकारेण महान भनेको महत्तत्व, भकारले प्रकृति, प्रकृति भनेको मूल प्रकृति, अघि भनेको अव्यक्तम, त्यही हो। बकारेण भकारेण महान प्रकृति रुच्यते। आत्मा सतु मकारेण, आत्मा चाहिँ मकारले, मकारेण तु स आत्मा। देखिएको छैन नि त, छ त देखिएको छैन, छ भन्ने थाहा छ, देखेको छैन। त्यसैले स त्यो आत्मा अब कुन दिन देखिन्छ अनि मात्रै यो आत्मा भन्ने हो। केवलले चाहिँ यो आत्मा भन्छ है, केवलले चाहिँ अघि सुन्नुभएको छ, उसले चाहिँ के भन्छ अरे? यो आत्मा भन्छ। होइन? नभए अहिले त हामीले त के भन्ने भयौँ अरे? स आत्मा भन्ने भयौँ। म बराबर के भए आत्मा भनेको जीव लेख्नु है। जीव आत्मा शब्दको चाहिँ फेरि ठाउँ अनुसारले परमात्मा पनि अर्थ हुन्छ, शरीर पनि अर्थ हुन्छ, प्राण पनि अर्थ हुन्छ, मन पनि अर्थ हुन्छ आत्मा शब्दका। त्यस कारणले जीव पञ्चविंशः प्रकीर्तितः 25औं भनेर बताइयो। बताइयो कि बताइएन त? अब शङ्का हुने भयो त। म गन्दाखेरि 25 हुन्छ, त्यो म 25औंको अर्थ चाहिँ के रहेछ अरे?
जीव।
मकार अर्थ हो जीव,
जीव।
जीव रहेछ 25औं। ल, श्रीमती रामानुजाय नमः। यति नै भनौँ होला। अब तपाईँहरूका जिज्ञासा के के भयो बरु? भारी हुन्छ कि अब भन्दिनँ त भन्दिनँ, कति भन्दिने फेरि दिमाग चक्राएर अलिअलि हुँदैन।